राई, लिम्बू, नेवार, बाहुन लड्ने बेला हो यो भनेको। यो भनेको सबैजना मिलेर सबैजनाले सही व्यक्तिलाई ठाउँमा पुर्याएर देशमा आमूल परिवर्तन गर्ने एउटा सोच हो यतिखेरको समयमा। हो, यिनीहरूले हो क्या जातको कुरा गर्न आउने यहाँनिर। अनि मलाई त अहिले त शङ्कै लाग्यो, यही जातको कुरा गरेर हो कि क्या हो? हँ, हर्क सम्पाङ सर, कुलमान घिसिङ सरलाई साथ नदिएको हो, यही जातको कुरा लिएर आएको हो। शङ्का लाग्ने कुरा त उनीहरूले गर्छ त, ऊ यो एकजना यो खुइली हो कि खुइलीहरूले गर्छ त। के अरे पहिल्यै क्या चोरले त्यो खुट्टा हाल्नुभन्दा अगाडि नै ऊ चोर हो भने चाहिँ पहिल्यै झिक्छ अरे क्या। त्यस्तै के म केही भनेकै छैन है, आफू पो आउँछ क्या यहाँनिर जातको कुरा बोलेकै होइन नि त। यतिखेर त एउटै पहिचान छ नेपाली। अब नेपालीहरूको आश भनेको नेपाल बचाउने हो, अनि नेपाल बचाउनको लागि एउटा सही व्यक्तित्वको छनौट गर्नुपर्छ भन्ने हाम्रो चाहना हो, त्यही होइन? खुबै बोल्ने रहेछ अरे राम बोहरा। त बोहरा हो कि पोहरा हो? तँलाई के भयो त? सबै बोहराहरूलाई भनेको होइन है, पोहराहरू, बोहराहरू भने होइन यो राम के बोहरा अरे? त बोहरा, त देश बेचुवा, त भरौटे, त खुइले, तँलाई आँसु लाग्ला? त्यो ज्यान गुमाएको छोराको आमाहरूको आँसु लाग्ला तँलाई? विचार गरेस्, देश बेचेर नखा। विचार गरेस् है। हामीले त केही पनि भनेको छैनौँ। जसले ज्यान गुमाउनु भएको छ नि, हो ती आमाहरूको आँसु लाग्ला, विचार गर। त्यसै क्या यहाँनिर तँलाई खुइले खुइली। होइन होइन, यो पहिल्यै आफै तर्सिन्छ भन्थ्यो, हो रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ। किन तर्सिनु? बोहरालाई बोरामा हालिदेऊ रे। त्यस्तो सोच्ने हो भने, त्यस्तो खालको सोच भएको भए त होइन। के हो यो तामाङ टिएनसी? अनि तिमी पनि तामाङ टिएनसी रहेछौ त, अनि तिमी पनि तामाङ रहेछौ त होइन? तिमी तामाङ रहेछौ, के अरे जातको कुरा लिएर आउँछौ। छङ्गा कप्पा त्यसै भेडा नाम राखिदिएको होइन रहेछ क्या। कुरा बुझ्नु सुझ्नु छैन। असली रूप त यसरी पो देखिन्छ गिभिना गरे हो नि, यो असली रूप हो। किन मेरो रूप देख्नु भएको थिएन योभन्दा अगाडि? मेरो रूप देख्नु भएको थिएन कि क्या हो? अचम्म बोल्न। अब जातीय युद्ध हुनुपर्छ अनि पाउँछ अधिकार रे। त्यस्तो होइन, जातीय युद्ध गराएर होइन। नाटक देखेको थिएँ पहिला रे। ए अँ, मोहनी खुइली, मोहनी खुइली हो कि मोहनी खुइली हो होइन। आज चाहिँ मलाई खुब रिप्लाई दिन मजा आइरहेको छ होइन। अब तिमीलाई देशको बारेमा बोल्दाखेरि चाहिँ नाटक लागेको हो भने के गरौँ त छङ्गा कप्पा? के गरौँ त? त खुइलीले पनि बेचिस होला नि त देश, त्यही भएर यहाँ बोल्न आएछस्। त खुइलीले पनि बेचिस होला, अनि त खुइलीले पनि त्यहीँ के भन्छ भ्रष्टाचारीहरूसँग एक दुई पैसा लिएर खाइस होला, अनि त्यही भएर हाम्रो सपोर्ट किन गर्थिस् त यहाँ? के भन्छ अरे, यी अर्को आयो, अर्को आयो। त झोलेहरू, त के अरे के भन्छ अरे हरियो बाँसमा टुटु पारेर लानेहरू, राम्रो मान्छेलाई नचिन्नेहरू है। अहिले त एक्लैले बोलेको निर्णयको भरमा त एक्लैले मात्रै सहने हो, हामी सबैले सहनु पर्दैन, हामी सबैले भोग्नु पर्दैन तँलाई। त्यसै उहाँ त्यो के भन्छ अरे हो क्या, यस्तोहरूलाई त किन लाँदैन होला है? त्यो हरियो बाँसमा टुटु पारेर लान पाए पनि हुन्थ्यो क्या यस्तोहरूलाई त।
एक दुईजनालाई लान पाए त देश त बन्थ्यो। ठो कोहीले शङ्ख बजाउने अनि कोहीले चाहिँ हरियो बाँसुम बोकेर लाने क्या। यो बुझ्दै नबुझ्नेलाई त, बुझ्दै नबुझ्ने, जति भने पनि नबुझ्नेहरूलाई त हो यस्तै गर्नुपर्ने हो क्या साँच्चीकै। कोही खुइले आउँछन्, कोही खुइली आउँछन् है, कोही यहाँनिर होइन। भ्रष्टाचार नगर्ने मान्छे चाहिएको होइन भनेको के? किन कुरा नबुझेको? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन? कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नै बुझिसक्यो, बुढाखाडा मान्छेले नै बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको, धेरै जान्ने बुझ्ने मान्छे पनि चाहिएको होइन। रिस उठ्ने। जातीय रूपमा कुरा गर्यो, जातीय रूपमा कुरा आफूहरूले चाहिँ विभिन्न थरीको उयो बनाएर खिल्ली मजाक उडाउन चाहिँ हुने रे, अनि हामीले चाहिँ एक दुई शब्द बोल्दाखेरि चाहिँ असह्य हुने रे, सहनै नसक्ने हुने रे। तिमीहरूले जातीय युद्ध गराउने कोसिस नगर क्या। यहाँनिर चाहिँ हामीले कहिले पनि जातीय रूपमा लडेकै छैनौँ, जातीय रूपमा लडाउने कोसिस नगर। आफूहरू कुरा गर्छन्, आफूहरू भन्छन् क्या फेरि। सनराइज त खुइले तै चुप, त खुइले त चुप बस, त 5वटा फलोवर बोकेर आउँछस्, त भरौटे तँलाई त खुइले हो कि खुइली होस्, 5वटा फलोवर्स बोकेर फेक आइडी बोकेर आउँछस्, तँलाई रियल आइडी बोकेर आइज न। कि चिन्छन् भ्रष्टाचार गरेको, पैसा खाएको देख्छन् चिन्छन् भनेर हो कि क्या फेक आइडी बोकेर आएको? रियलमा आइज त तँलाई भ्रष्टाचारी। कति नै घरको परिवारलाई प्रधानमन्त्री बनाऊ भने जसरी क्या होइन। हामी सबैजना के अरे होइन, सबैलाई भनेको त होइन होइन, हाम्रो अहिले 27 जना हुनुहुन्छ, सबैजनाको यसो विचार गरौँ न, यसो सोचौँ त ल। गेन्जीहरूले कहिले चिनेको थियो त्यो के अरे जति पनि युवाहरू हुनुहुन्छ होइन, कति वर्षदेखि 16 वर्षदेखि 27, 18 वर्षदेखि 27 वर्ष उमेर समूहभित्रको गेन्जी समूह पढ्नुहुन्छ भन्नुभएको छ होइन। अनि त्यहाँभित्र अनि त्यो 35-36 वर्षको पुगेको मान्छे चाहिँ अनि के को उयो गर्न गएको त, के भन्छ अरे भित्र छिरेर अनि निर्णय माग्न गएको त। 27 वर्षभित्रकै यदि साँच्चैकै रियल जेन्जीको भोट लिने हो भने यो कदापि हुन सक्दैन क्या। सो विचार गर्नु त, यो भोट हुनै सक्दैन।